अहिलेसम्म यो संसारमा विश्वमा दुईवटा विश्वयुद्ध भइसके। अब यो कहिले भयो, के भयो, अब त्यसको लागि त मजाले सर्च नै गर्नुपर्छ। म यसको विज्ञ होइन, इतिहासकार होइन, तर यति थाहा छ कि मैले पहिला पढे हिसाबले विश्वमा दुईवटा विश्वयुद्ध भएको थियो। कता हिटलर भन्ने मान्छे जन्मेको थियो, कस्तो तानाशाही होइन, त्यसले चाहिँ कति होइन मान्छेहरू मार्यो भन्ने सुनिएको थियो। सो यसो समरीमा हेर्दाखेरि युद्ध भयो तर शान्ति आएन। हरेक कुराहरू भइरहेका छन्, मान्छे गरिरहेको छ, त्यही शान्ति खुसी पाउनको लागि गरिरहेको छ। युद्ध पनि गर्यो, केही सुधार आउँछ कि, केही शान्ति आउँछ कि, खुसी आउँछ कि भनेर गर्यो, तर आएन। कत्रो जनधनको मान्छेको क्षति भयो, नाश भयो। प्रथम विश्वयुद्ध सकियो तर पनि केही खुसी आएन। दोस्रो भयो, मान्छेलाई पहिलोले पुगेन, फेरि आश गर्यो कि फेरि अर्को दोस्रो युद्ध गरिदिउँ, कतै यसबाट शान्ति मिल्ने हो कि खुसी मिल्ने हो कि, यो पनि गर्यो, अब यो आएन। मान्छे मार्यो कतिलाई, जनधन कसैका नाश गरिदियो होइन, हजारौँ हजारौँ लाखौँ लाखौँ मान्छेहरू मरे। एउटा किरा किर्मीलाई मरे जसरी मान्छे मरे। मान्छे बन्नको लागि मान्छेले 84 लाख जुनी लिएर यो पृथ्वीमा आउँछ बल्ल तल्ल, आफूलाई चिन्नको लागि, आफूलाई बुझ्नको लागि, आफ्नो स्वभावमा अडिग भएर रहनको लागि। त्यही पनि मान्छेले रहन पाउँदैन, त्यो जीवन नाश भएर जान्छ। योभन्दा बढी दुःखको कुराहरू के होला र, होइन? सो अब हामी तेस्रो विश्वयुद्धको कुरा गरौँ। मतलब तेस्रो विश्वयुद्ध अब आफैबाट सुरु गरौँ। यो विश्वयुद्ध बाहिर हुँदैन, यो घरभित्रै, तपाईँको शरीरभित्रै, मनभित्रै र तपाईँभित्रै हुन्छ यो युद्ध। सो तपाईँले सुन्नुभएको होला रिभोल्युसन भनेर, मनोक्रान्ति होइन, मनमा चाहिँ एउटा क्रान्ति ल्याउनु पर्यो। अहिलेसम्म हामीले पक्रिरहेको मनले, अहिलेसम्म हामीले होइन मेरो भनेर पक्रिरहेको मनले नै दुःख दिएको, अब यो मनमा केही क्रान्ति गर्नु छ। हो, मान्छे यस्तो छ कि यो संसारका मान्छेलाई मार्न सक्छ तर आफ्नो मनलाई मार्न सकिँदैन। यो एकदमै गाह्रो चिज हो कि अहिले मान्छे चन्द्रमामा, मङ्गल ग्रहमा कता कता पुगिसके, तर आफ्नो मनभित्र चाहिँ धेरै कम मान्छेहरू पुगेका छन् होइन। संसारका चिजमा धेरैले प्राप्त गरिसके, तर आफैभित्रको एउटा चिज आनन्द खुसी कसैले प्राप्त गर्न सकेका छैन। धेरै धेरै कमले प्राप्त गरेका छन्, एकदमै कमले। सो समस्या त त्यही भएर सिर्जना भएको। सो यसरी बाहिरको यो हिंसाले, भाइलेन्सले होइन, यसरी चाहिँ शान्ति आउँदैन अनि यसरी चाहिँ क्रान्ति आउँदैन र यसले it won't bring any peace and harmony in the society. So यो बाटो, मार्ग, खुसी ल्याउने बाटो नै गलत भयो। सो अब हामी तेस्रो युद्धको तयारी गर्दाखेरि बाहिरबाट होइन, आफ्नै मनबाट गर्नुपर्नेछ। जस्तो तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, स्थिर हुने, मौन रहने, अनि आफैभित्र के चलिरहेको छ त्यो सबलाई अब्जर्भ गर्ने। एकछिन हेर्दा त पुरै झस्किनुहुन्छ होला, ओहो मेरो मनमा कस्तो कस्तो कुरा चल्यो यार, छ्या म जस्तो पापी त कोही रहेनछ है, खतम रहेछु म भन्ने जस्तो लाग्छ। अब के गर्ने, जिन्दगीभरि यस्तै भइराख्नु भएको थियो, अब जे भित्र छ त्यही बाहिर देख्नुहुन्छ। फेरि तपाईँ बाहिर यो खतम त्यो खतम भन्नुहुन्थ्यो नि, खासमा तपाईँले आफ्नो मनलाई हेर्नुभयो भने तपाईँ पाउनुहुनेछ कि ओहो खतम त मै रहेछु यार, मै खतम रहेछु, त्यही भएर बाहिर सब खतम लाग्ने रहेछ। तर तपाईँ एकदम शान्त कुल पिसमा हुनुहोस् त, भित्रैबाट सब चिज कुल पिस लाग्छ कि। कसैले गालिदिरहेछ भने नि ओके it's okay, फेरि गालिदियो भने यार भन्ने मन लाग्छ। तर तपाईँ रिसमा हुनुहुन्छ भने कसैले प्रशंसा गर्यो भने ए चुप बढी नबोल्नु भन्नुहुन्छ। So it's all from within yourself. So अब चाहिँ तेस्रो युद्ध आफ्नो मनबाट गरौँ है। र मैले भनिसकेँ, जिन्दगीभर हामीले मनबाट हैन संसार हेरिरहेका छौँ, मनलाई पक्रेर संसार हेरेका छौँ। तेस्रो युद्ध भनेको मनलाई बुझ्नु, मनलाई चिन्नु, मनको स्वभाव नेचर के रहेछ, कस्तो रहेछ, यसले कसरी काम गर्दो रहेछ यो बुझ्नु र योभन्दा पर जानु नै के हो त मैले क्रिएट गरेको थर्ड वर्ल्ड वार हो, तेस्रो विश्वयुद्ध भनेर भन्छु मैले। तेस्रो विश्वयुद्ध within yourself, within yourself. यो चाहिँ कतै बाहिरसँग कसैले मार्ने होइन, मार्नु पर्दैन। शान्त रहने, मौन रहने, आफ्नै मनलाई बुझ्ने, चिन्ने, यसलाई हेर्ने, यसको स्वभाव हेर्ने, यसले के गर्यो, कस्तो गर्यो, कस्तो रहेछ, सब बुझिसकेपछि यो बिस्तारै बिस्तारै बिलाउँदै बिलाउँदै यो मनभन्दा पर जाने। किनकि त्यति बेलासम्म तपाईँलाई थाहा भइसकेको हुन्छ, म मन होइन, म शरीर होइन, यो मन सत्य होइन। अब यो सत्य चिज जुन छैन, जुन बदलिरहन्छ, बिग्रिरहन्छ, टेम्पोररी चिजलाई किन पक्रिनुहुन्छ र, होइन? सो यो टेम्पोररी चिजलाई फालिदिनुहोस्, छोडिदिनुहोस्, टाइम लाग्छ, तर यसलाई बुझ्नुपर्छ। तर जब तपाईँले मनलाई राम्रोसँग बुझ्नुभयो, तपाईँलाई छोड्न कुनै समय लाग्दैन। जस्तो तपाईँ आगो पक्रिनु भएको छ भने तपाईँलाई अरू कसैले भन्नु पर्दैन कि ए बाबु आगो छोड्दै, आफै छोडिदिनुहुन्छ, छुटिहाल्छ आफै, कुनै एक्सर्साइज चाहिँदैन है। सो त्यही भएर पहिलो कुरा त बुझ्नु जरुरी हो कि तपाईँलाई जे कुराहरूले दुःख दिइरहेको छ, पोलिरहेको छ भने त तपाईँ मूर्ख हो र त्यो जानी जानी समात्नलाई होइन नि। पक्कै छोड्नुहुन्छ, कसैले छोड्दै भन्नै पर्दैन। जब मान्छेले मेन कुरा त बुझ्नु हो कि जब तपाईँको अन्डरस्ट्यान्डिङ कम्प्रिहेन्सन नै गहिरो हुन्छ, त्यो चिज छुट्दै जान्छ कि। खासमा रिस के रहेछ, रिसलाई मजाले बुझ्नुहोस् त, रिसमा के हुन्छ, त्यो बिस्तारै बिस्तारै छुट्दै जान्छ। बुझाइमा समस्याको समाधान छ कि हामी त हुन्छ नबुझेरै समस्याको समाधान गर्न थाल्छौँ। अब हामी एक्लोपन छ भन्छौँ, एक्लोपन ढाक्नको लागि कहिले कता कहिले कता जान्छौँ, यसरी ढाकिँदैन। खासमा हाम्रो नेचर नै एक्लोपन हुन्छ होइन। सो हामीले यो कुरा त बुझेका छैनौँ, जे कुरा बुझ्दैन फेरि समस्या दिने त्यसले हो। त्यही भएर हामीले आफ्नो मनलाई बुझेका छैनौँ, समस्या कहाँबाट आयो त मनबाट आयो। सो तेस्रो विश्वयुद्ध हुने भनेको मनबाट हो है, ह्युमन माइन्डबाट हो, ह्युमन मनबाट हो, जसलाई मानव मन भनेर भनिन्छ है। मानव मनबाट क्रान्ति हुने हो यो तेस्रो विश्वयुद्धमा। अनि यसमा के गर्ने त, केही नगर्ने, शान्त बस्ने, मौन बस्ने, एकान्तमा बस्ने है। अनि मनको स्वभावहरू, नेचरहरूको बारेमा तपाईहरूलाई मैले अघिल्ला भिडियोहरूमा भनिसकेको छु, एकछिन त्यो गएर पनि चेक गर्नुहोला र तपाईँलाई अझ यसको बारेमा थप ज्ञान हासिल हुनेछ। सो त्यो कुरा बुझ्नुभयो भने बिस्तारै बिस्तारै यो मन भन्ने एउटा जालबाट, नेटवर्कबाट तपाईँ बिस्तारै बिस्तारै छुट्न सक्नुहुन्छ। सो पहिला बुझ्नु चाहिँ पर्छ, नबुझेर छुट्ने त्यस्तो उपाय छैन। तपाईँले बुझ्नुपर्छ कि तपाईँले समाइरहेको चिज आगो हो, यसले पोलिरहेछ। थाहा पाउने बित्तिकै तपाईँ मजाले छोडिदिनुहुन्छ, त्यो भन्नु पर्दैन कसैले छोड छोड भनेर। सो अब चाहिँ विश्वयुद्ध आफैबाट सुरु गरौँ, आफ्नो मनबाट। लाइक हुन्छ नि, first you have to start from yourself. किनकि अरू कसैले सिकाएका कुरा आफूले जबसम्म पालना गरिन्न तबसम्म त्यो सही हो कि गलत हो थाहा हुन्न कि होइन। पहिला त अप्लाई गर्नु पऱ्यो नि त। सो प्रब्लम कहाँबाट आउँदो रहेछ, so I learn it, I discovered it, I face this wall outside अनि I just realise कि there is nothing.
I just stayed inside this, I just neutral line. So here was peace and every solution of the problem. So त्यही हो। अब तेस्रो विश्वयुद्ध मनबाट सुरु गरौँ, आफैबाट सुरु गरौँ। यो युद्धमा कोही मर्दैन, मर्छ त केवल आफूभित्रको मन मर्छ। र यसमा चाहिँ नडराउनु होला है। फेरि मान्छेहरू फेरि अरूलाई मार्न डराउनन्, आफूभित्रको मनलाई मार्न डराउँछन् कि, त्यस्तो नगर्नु होला। किनकि जसले आफूभित्रको मनलाई मार्न सक्छ त्यसैले जीवन जिउन सक्छ। सो होप तपाईँले बुझ्नुभयो होला। सो तेस्रो युद्ध स्टार्टिङ फ्रम your self है, तपाईँ आफैबाट पहिला, अनि बिस्तारै बिस्तारै यो युद्ध फैलिँदै फैलिँदै जाउँछ व्यक्तिहरू बिच। अनि प्रत्येक व्यक्तिले यसलाई आफैले इम्प्लिमेन्ट गरून् र आफ्नो मनमाथि आफै विजय प्राप्त गरेर आफू सत्यलाई पक्रुन्। यो असत्य चिजलाई, मन र शरीर के हो त असत्य टेम्पोररी चिजलाई बुझेर यसलाई जितेर यसलाई छोडेर सत्य चिजलाई पक्र्यो भने यो चिज आफू बिस्तारै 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 छोड्दै जान्छ, कुनै नो हतार छैन, बिस्तारै छुट्दै जान्छ। सो आजको भिडियोमा यति नै भने, अब अर्को भिडियोमा हामी चाँडै भेट्नेछौँ। Take care, be happy, be healthy. Om Shanti.